हुनुहुन्छ?
नमस्कार, सन्चै छु बाबु। होइन, बाबुलाई त मैले कता कता चिने जस्तो लाग्छ नि।
म विशाल काका, तपाईँकै छोरा रामको साथी हो नि।
ए, विशाल बाबु पो? अब धेरै वर्ष भयो क्यारे बाहिर बसेको, अनि कसरी ठम्याउनु त?
अँ, धेरै वर्ष भयो।
ल काका।
राम कहाँ छ नि काका? बिहे पनि गरेछ। जे होस्, केटाहरूले गाउँमा भट्टाभट प्रगति गर्न थालेछन्।
खै के प्रगति भयो भन्नु बाबु, अब हाम्रो छोरो त त्यहीँ कतारमा छ, अनि बाबु त अस्ट्रेलिया कि जापान भने होइन? हाम्रो छोरोलाई त कतारमा साह्रै दुःख छ अरे।
त्यस्तै हो काका, विदेशमा त सुख भनेको सलाइको काठी बालेर जिउ सेकाउनु जस्तै हो। बरु एकै छाक खाएर बाँच्न पाए पनि आफ्नै गाउँ सुख लाग्दो रहेछ काका।
बाबुको साह्रै उच्च विचार।
ल बाबु।
हस् काका, अहिले म जान्छु, समय मिलाएर यसो घरतिर आउँला नि।
ल बा, हुन्छ, भइहाल्छ।
हजुरसँग पनि चिनजान गर्नु छ।
ए हुन्छ बा, हुन्छ। ल त साहुजी, अहिलेलाई म पनि लागेँ। यो चिनीको पैसा चाहिँ खाता लेख्नुहोस् है।
ए ल, भइहाल्छ नि काका, म लेखाउँला ल।
ल बा, ल।
ल ल, हस् काका।
के हो रमेश बाबु, के भयो?
हेर्नु न काका, मेलबाट पिठो पिसाएर लिएर आएको, यो नाम्लोले थाम्दै थामेन, चुँडिएर बनाइरहेको।
अब नाम्लो पुरानो भयो क्यारे?
पुरानै भए पनि काम।